आज यो ऐतिहासिक दिनमा तपाईहरु जुन उपस्थित हुनुभएको छ सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो ऐतिहासिक अवसरमा मैले संस्थापक अध्यक्ष आदरणीय उपेन्द्र महतोज्यूलाई स्मरण गर्न चाहे। त्यसैगरी पूर्व अध्यक्षज्यूहरू आदरणीय देवमान हिराचन्दज्यू, आदरणीय जीवा लामिछानेज्यू, त्यसैगरी आदरणीय शेष घलीज्यू, भवन भट्टज्यू, कुमार पन्तज्यू, त्यसै गरी कुल आचार्यज्यू, रविना थापाज्यू, हाम्रो पूर्व अध्यक्ष विनोद कुमारज्यू, पूर्व अध्यक्ष आरके शर्माज्यू र अध्यक्ष बद्री केसीज्यूलाई स्मरण गर्न चाहे। उहाँहरूको योगदानको लागि म हार्दिक अहिलेसम्मको जति योगदान गर्नुभयो त्यो स्मरण हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज जुन यो एकता हामीले सुरु गरेका छौँ, यो अभियानको सुरुवात हो। आजको एकताले हामी विगत करिब 4 वर्ष अगाडिदेखि हामी अत्यन्तै कठिन परिस्थितिमा थियौँ। गैर आवासीय नेपाली सङ्घमा असाध्यै अप्ठ्यारो परिस्थिति थियो। यो अप्ठ्यारो परिस्थितिलाई हामीले एउटा सन्देश दिन चाहन्छौँ एकता गरेर। हामी गैर आवासीय नेपाली सङ्घले एकता गरेर नेपालमा के सन्देश दिन चाहन्छौँ भने अहिले हामीलाई सहमति, सहकार्य र एकताको खाँचो छ नेपालको समृद्धको लागि, समृद्ध नेपाल निर्माणको लागि। यो केवल गैर आवासीय नेपालीको लागि मात्र होइन, हाम्रो यो एकताले नेपालका राजनीतिक दलहरू, नागरिक समाज, हरेक निकायमा अहिले नेपालमा सहमति, सहकार्य र एकताको खाँचो छ। त्यो एकताको सन्देश हामीबाट सुरुवात भएको छ र अब समृद्ध नेपाल निर्माणमा हामी सबै लागौँ। गैर आवासीय नेपालीहरूले पनि त्यो समृद्ध नेपाल निर्माणमा हामीले आफ्नो योगदान अवश्य गर्नेछौँ। विदेशमा अथाह सम्भावना स्रोत छन्। हामीले हाम्रो उद्देश्य पनि छ विदेशमा रहेको ज्ञान, सिप, पुँजी, प्रविधिलाई नेपालमा भित्राउने अभियान अब सुरुवात भएको छ। अहिले त्यो अभियानको थालनी आजको एकताबाट सुरुवात भएको छ भन्दै मैले हाम्रा थुप्रै यो एकता सँगसँगै हाम्रा थुप्रै मागहरू पनि छन्। हाम्रा अहिलेको हाम्रो बेमेलले गर्दाखेरि विगत 5 वर्षदेखिको बेमेलले गर्दाखेरि हाम्रा मुद्दा ओझेलमा परेका थिए। हाम्रा थुप्रै मुद्दाहरू छन्। नागरिकताको कुरा छ, श्रमिकहरूको समस्याको कुरा छ, मतदानको अधिकारका कुरा छन्, यी थुप्रै कुराहरू पनि छन्। यी कुराहरू सँगसँगै हाम्रो केवल हाम्रो अधिकारको कुरा मात्र होइन, समृद्धिको कुरा, नेपाललाई समृद्ध नेपाल निर्माण पनि गर्नु छ। यसैले पनि यो अभियानमा हामी सबै गैर आवासीय नेपाली सङ्घलाई साथ दिनको लागि पनि अनुरोध गर्दै हार्दिक मेरो आफ्ना भनाइहरू अन्त गर्छु। हस्त धन्यवाद।